सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ। सारङ्गीको। मेरै स्वरमा मेरै बस्तीको कथा सुनाइ हिँड्छु, लडाइँ र पिरातीको कथा। मेरै स्वरमा छापारी र बरबादको कथा सुनाइ हिँड्छु, लडाइँ र पिरातीको कथा। फुल रोए शीत हुन्छ, मयूर रोए गीत, सारङ्गीको धुनमा मात्रै गाइनेको गीत राजै, गाइनेको गीत। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ। सारङ्गीको। रानी वनको डाँफे मुनालसँग झुली हिँड्छु, पहाडको वन डुली डुली हिँड्छु। रानी वनको डाँफे मुनालसँग झुली हिँड्छु, पहाडको वन डुली डुली हिँड्छु। सारङ्गी बजाउँदै हिँड्दा मनै मनले भन्छ, नेपालीले नेपालीलाई नचिने झैँ गर्छ राजै, नचिने झैँ गर्छ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ राजै, गाइने गीत गाउँछ। सारङ्गीको।
दाजुहरूको नाम चाहिँ के पर्यो दाजु?
मेरो चाहिँ भन्नुपर्दा मेरो चाहिँ लालबहादुर गन्धर्व हजुर। मेरो घर चाहिँ उता झापा जिल्ला, अहिले चाहिँ हाम्रो चाहिँ अब 1 नम्बर प्रदेश पर्छ सर होइन, कचन कवल हाम्रो गाउँ चाहिँ अब त्यही हो, झापा जिल्ला पर्छ।
दाजुको?
हजुर, मेरो चाहिँ अमर गन्धर्व सर, नमस्ते है। मेरो घर पनि उहीँ हो, झापा नै हो। उहाँ चाहिँ मेरो अब आफ्नै साथी पनि हुनुहुन्छ लालबहादुर चाहिँ। अब घर चाहिँ सँगै हो हाम्रो, अब अलिकति पर मात्रै हो।
दाजुको चाहिँ?
हजुर सर नमस्ते। मेरो घर चाहिँ भन्नुपर्दा भोजपुर अरुण गाउँपालिका पर्छ सर। अहिले चाहिँ यो नगर होटलमा काम गर्दैछु।
नाम?
नाम सुभाष गन्धर्व।
सुभाष गन्धर्व।
हजुर।
कति भयो हजुरहरूले यहाँ गाउन थाल्नु भएको?
हामी भर्खरै हो सर, अहिले 4-5 महिना हुँदैछ सर, यहाँ भर्खरै गर्न थालेको। यहाँनिर हप्तामा 2 दिन हुन्छ, शुक्रबार शनिबार।
भनेपछि तपाईँहरूको यो साइड पेसा जस्तो भएको छ।
हजुर, हाम्रो त यो आफ्नै जातीय पेसा, हाम्रो गन्धर्व पेसा हो सर।
हुन्छ, धेरै राम्रो गाउनुभयो, धन्यवाद है।
Thank you sir.